जस्तै अविवाहित अरू सुन्दरीहरूलाई पनि मेसेज गरेछन् त।
अँ, मभन्दा भनेपछि त्यो मान्छेले लगभग लगभग योभन्दा 3-4 वर्ष अगाडिको कुरा रहेछ यो चाहिँ। म उहाँलाई एकदम राम्रोसँग चिन्छु, उहाँ एकदम भाइरल हुनुहुन्छ, उहाँ सिस्टर पनि एकदम। म त सोचेकै थिइनँ कि म त मलाई मात्रै होला भनेको त यो मान्छे चाहिँ कस्तो रहेछ भनेपछि जो चाहिँ श्रीमान नभएको होइन, छानी छानी अब कसलाई चाहिँ अलिकति उ गर्न मिल्छ भनेर चाहिँ उसले चाहिँ एकदम हाम्रो बारेमा चाहिँ एकदम बढी चासो लिँदो रहेछ। चासो लिएर चाहिँ अनि यो मान्छेलाई चाहिँ कसरी अब फगाउने, अब यसले मानेन भने यसलाई के चाहिँ गर्ने भनेपछि यो मान्छे यति खेलाडी रहेछ कि अब कुरै नगरौँ न।
भनेपछि जसको चाहिँ श्रीमान छैन उसलाई चाहिँ मेसेज गरिहाल्ने, म युके लाउरे भनेर फसाइहाल्ने।
एकदमै न। अब अहिलेसम्म त अब हामी दुईजनामा परेका छौँ होइन, अब कतिजना पनि होला, त्यो फ्ल्यास भएको छैन, बल्ल त अब सुरु भइरहेछ होइन। किनभने मैले सुरुमै आवाज उठाएँ, किनभने म जस्ता एकल महिला हजारौँ हुनुहुन्छ होइन। भोलिको दिनमा यस्तो मान्छेहरू फटा यस्तो भनौँ न युकेको लौरे हुँ भनेर चाहिँ फसाउन हामी जस्ता लेडिजहरूलाई धेरै कोसिस गरेको रहेछन् भन्ने भनौँ न दुईजनाबाट थाहा भयो।
हजुर। अँ।
भोलि कतिजना होला नि त फगाइरह होला अझै पनि जहाँसम्म लाग्छ मलाई होइन। किनभने त्यसले चाहिँ एकदम मौका हेरी हेरी चाहिँ त्यसले चाहिँ चाल चल्दो रहेछ।
अँ।
त्यो एकदम खेलाडी, त्यसलाई चाहिँ अब सकेसम्म अलिक छिटै खोज्न पाएँ, त्यसलाई खोजेर चाहिँ त्यसको गालामा क्या 5 औँलाको मोही दिन पाएँ, कति मजा आउँथ्यो होला जस्तो फिल भइरहेको छ।
हजुर। भनेपछि तपाईँलाई पनि युके लाउरे भनेर फसायो। हाम्रो चेसाङ लामा हुनुहुन्छ, उहाँ चाहिँ ब्युटी पार्लर सञ्चालक पनि हुनुहुन्छ। उहाँको पनि श्रीमान 2-4 वर्ष अगाडि चाहिँ उहाँको मृत्यु भएको थियो होइन, कोरोनाको कारणले गर्दा।
हजुर हजुर,
भनेपछि दुवैजनालाई त्यही हो, सेम हो।
एकदमै। अँ, उहाँको सिस्टरको चाहिँ।